हाम्रो नेता, एकजना नेताले भन्नुभएको थियो कि उहाँले यदि एमसिसी लागू भएर अमेरिका सेना नेपालमा आयो भने मलाई चार पाटा मुण्डन गरेर कपाल खौरेर मलाई के भन्छ थानकोट कटाउनुहोस् भन्नुभएको थियो। थानकोट मात्रै होइन, एमसिसीमा सम्झौता गर्ने कुन कुन नेतालाई लगेर अब जनताहरूले यो हाम्रो टुडिखेलमा गएर झुन्ड्याउनु पर्ने दिन आइसक्यो। राष्ट्रका लागि घातक हो। एसपिपी एकदम राष्ट्रघाती छ। आज यसमा के लेखेको छ भने उत्तरी हिमालमा अब टार्गेट त चाइना र तिब्बतलाई दियो नि त। एमसिसी पनि राष्ट्रघाती हो। हाम्रो यो के भन्छ एमसिसी पछिको एसपिपी पनि राष्ट्रघाती सम्झौता नै हो। जस्तै तिनीहरूले बेस क्याम्प खडा गर्ने, बेस क्याम्प खडा गरेकै कारणले गर्दाखेरि आज हाम्रो लिपुलेख लिम्पियाधुरा हाम्रो भूभाग हामी भनिराखेका छौँ, तर भारतको कब्जामा छ। जब जब शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्, यो देशको विरुद्धमा अनेकौं हजारौं सम्झौताहरू गरेका छन्, तर भेट्दैमा गठबन्धन हुन्छ, यो हुन्छ भन्ने कुरा मलाई लाग्दैन। जस्तै तपाईँ सुन्दरी हुनुहुन्छ, लिपस्टिक लगाएर सुन्दरी देखिनुहुन्छ, त्यस्तै गरी सुन्दर सहर बनाउने, स्मार्ट सिटी बनाउने तपाईँको अभिभारा हो। पार्टीलाई घाट पुर्याउने काम गर्छ भने चाहे गङ्गा थारू किन नहोस्, होइन, आफ्नो घरभित्र के भन्छ आफ्नै घरमा आगो लगाउन खोज्यो भने त्यस्तो व्यक्तिलाई त के गर्नुपर्छ भन्ने कुरा पार्टीले गर्ने निर्णय हो। अब बजेटको कुरा किन गर्ने, देश नै रहन्छ कि रहँदैन भन्ने पक्षमा पुगिसके। अब एमसिसी पछि एसपिपी लागू गराउन र सिग्नेचर गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र हाम्रो के भन्छ सेनाको प्रधान सेनापति जाने कुरा छ। यसलाई कसरी रोक्न सकिन्छ? हामी सबैजना राष्ट्र जोगाउनको लागि गोलबद्ध हौँ।
अहिले यतिखेर एमसिसीको विषय फेरि आएको छ, अन्य विषयमा म आउँछु होइन। अहिले एसपिपीको विषयहरू छ होइन, खास गरी यो चिज सही हो गलत हो के हो, तपाईँहरूले आवाज पनि उठाइरहनु भएको छ होइन, के हो विषय चाहिँ?
यो वास्तवमा राष्ट्रका लागि घातक हो। यो विषयमा यदि हाम्रो नेपाली जनता, नेपाली नागरिकहरू सचेत रहेनन् भने देश बिक्यो। हाम्रो कति जमिन विषय होला क्षेत्रमा होलान्, हामी विषयवस्तु उठाउन पाएका छैनौँ। जस्तै अहिले एमसिसीको पछाडि अहिले एसपिपी आयो। एसपिपीमा के छ भनेपछि तपाईँहरू स्वयं मिडियाबाट पनि हामी थाहा पायौँ, अस्ति पनि कुरा उठायौँ। हामीले जनप्रतिनिधिहरूले पहिले थाहा पाउने कि मिडियाले पहिले थाहा पाउने कुरा? हामीले कम्तीमा प्रधानमन्त्री त्यस्तो कार्य गरिराख्नु भएको छ भने आम जनताको प्रतिनिधिहरूलाई थाहा पाउने अधिकार हो कि होइन? तर आज प्रधानमन्त्री परमदेशबाट गठबन्धनको सरकारले आज हाम्रो अधिकारहरू कुण्ठित गरेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो एसपिपी एकदम राष्ट्रघाती छ। आज यसमा के लेखेको छ भने उत्तरी हिमालमा अब टार्गेट त चाइना र तिब्बतलाई दियो नि त। त्यहाँ एउटा हिमाल क्षेत्रमा, हिमाली क्षेत्रमा तिनीहरूको बेस क्याम्प खडा गर्न पाउनुपर्ने प्रावधानदेखि लगायत अब सेनाको हामीलाई आवश्यकता छैन नि। कि हाम्रो देशमा भूकम्प गएको छ र, कि हाम्रो देशमा महामारी परेको छ र अहिले हामीलाई सेनाको आवश्यकता छ? छैन नि। त्यसकारणले हामीले के भन्न चाहेका छौँ भने एमसिसी पनि राष्ट्रघाती हो। हाम्रो यो के भन्छ एमसिसी पछिको एसपिपी पनि राष्ट्रघाती सम्झौता नै हो। तर आज अहिले जाने तयारीमा छन् प्रधानमन्त्री र त्यसपछि हाम्रो के भन्छ यो प्रधान सेनापति। अब दुई मध्ये कसले सम्झौता गर्छ, तर सम्झौता गर्छन् यिनीहरू। त्यसकारण यो अमेरिका भ्रमण चाहिँ यथाशीघ्र हामी नेपाली जनताहरू हामीले उठेर यो चाहिँ रोक्नुपर्छ भन्ने कुरा राख्छौँ। जस्तै तिनीहरूले बेस क्याम्प खडा गर्ने, बेस क्याम्प खडा गरेकै कारणले गर्दाखेरि आज हाम्रो लिपुलेख लिम्पियाधुरा हाम्रो भूभाग हामी भनिराखेका छौँ, तर भारतको कब्जामा छ। तर अहिलेसम्म हामी फिर्ता गर्न सकेका छैनौँ। भोलिको दिनमा सबै छिमेकी राष्ट्रहरू, हाम्रो मित्र राष्ट्रहरूले हामीलाई यो ठाउँमा क्याम्प बनाउन दे, त्यो ठाउँमा क्याम्प बनाउन दे भन्दै गयो भने, हामी दिँदै गयो भने हाम्रो राष्ट्र कहाँ गयो? त्यसकारणले हामी जनप्रतिनिधिहरू हामी यसमा सचेत छौँ र हाम्रो पार्टी सचेत नेकपा एमाले यस्तो घातक सम्झौतामा कुनै पनि हालतमा अगाडि बढ्दैन। जस्तै गगन थापाले भनेका थिए, हाम्रो नेता, एकजना नेताले भन्नुभएको थियो कि उहाँले यदि एमसिसी लागू भएर अमेरिका सेना नेपालमा आयो भने मलाई चार पाटा मुण्डन गरेर कपाल खौरेर मलाई के भन्छ थानकोट कटाउनुहोस् भन्नुभएको थियो। थानकोट मात्र होइन, एमसिसीमा सम्झौता गर्ने कुन कुन नेतालाई लगेर अब जनताहरूले यो हाम्रो टुडिखेलमा गएर झुन्ड्याउनु पर्ने दिन आइसक्यो। त्यस कारणले मैले यति भने यो विषयमा। र हाम्रो एमसिसी पनि हाम्रो राष्ट्रघाती थियो र हाम्रो के भन्छ अहिले एमसिसी पछिको एसपिपी पनि राष्ट्रघाती सम्झौता गर्न गइराखेका छन्। जब जब शेरबहादुर देउवा प्रधानमन्त्री बनेका छन्, यो देशको विरुद्धमा अनेकौं हजारौं सम्झौताहरू गरेका छन्। त्यसकारण नेपाली जनता सचेत हुनुपर्ने जरुरी छ।
हजुर, जस्तो भनौँ न बजेटको विषयमा पनि कुरा चलिरहेको छ अहिले होइन, यस्तो हुँदा हुँदै गर्दाखेरि तपाईँहरूले अर्थमन्त्रीको राजीनामा भनौँ या त्यो दिन 14 गते रातिको सीसीटीभी फुटेज मागहरू गरिरहनु भएको छ होइन, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ तपाईँको पार्टीले? हुन त तपाईँ बोल्ने प्रश्न बोल्ने होइन, म एउटा प्रश्न तरिकाले बोल्नुहुन्छ, आफ्नो विषयहरू पनि प्रश्न तरिकाले राख्नुहुन्छ, यो विषयलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो विषयले हाम्रो पार्टीको धारणा आइसकेको छ। नेकपा एमालेको धारणा पनि आज पनि आयो, हिजो पनि आएकै हो होइन, हिजो भोलि पनि आउने नै छ। त्यसकारणले यो यसमा जुन तरिकाबाट हाम्रो एउटा देशको अर्थतन्त्र धरापमा पारेर देशलाई डुबाउने किसिमको जुन अब आफ्नो देशभित्र रहेका स्वदेशभित्र रहेका साना ठुला उद्योगहरूलाई के अरे उसलाई ठण्डराम पार्ने गरी जुन उनले नीति ल्याएका छन्, विदेशीहरूको जुन आयोजनाहरू योजना र यो उद्योगहरूलाई फस्टाउने किसिमको तिनले जुन करको मापदण्ड तोकेका छन्, यो पक्कै पनि हाम्रो देशभित्र रहेका जस्तो यसभन्दा पहिले पनि हाम्रो देशमा रहेका कल कारखानाहरूलाई टाट पल्टाए, त्यस्तै गरी अहिले सासाना हाम्रो उद्योगहरू छ, कल कारखानाहरू छ, त्यसलाई टाट पल्टाउने उद्देश्यले हाम्रो देशमा जुन यो अर्थमन्त्रीको भूमिका एकदम शङ्कास्पद छ। त्यस कारणले गर्दाखेरि अर्थमन्त्रीले आफ्नो गल्तीलाई स्वीकार गरेर र हाम्रो पार्टीले उठाएको एजेन्डालाई मनन गरेर उनले यथाशीघ्र राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर, जस्तो भनौँ न फेरि काहीँ न काहीँ वाम एकताको कुराहरू चलिरहेको छ, केही समय अगाडि नारायण काजीजी ओलीजीलाई भेट्न पनि जानुभयो, सम्भावना छ के छ?
अब व्यक्तिसँग समन्वय संवाद गर्न हाम्रो देशका नेता हुन्, राष्ट्रप्रेमी राष्ट्रभक्त नेता केपी शर्मा ओलीलाई त जसले पनि भेट्न पाउने धारणा छ नि, नत्र एकजना व्यक्तिलाई भेट्ने बित्तिकै वाम गठबन्धनै हुन्छ, वाम एकतै हुन्छ भन्ने कुरा छैन नि। मैले के भन्न चाहन्छु भने उहाँ त हाम्रो राष्ट्रिय नेता हो, हाम्रो राष्ट्रप्रति समर्पित व्यक्ति हो। अब उहाँलाई त जो कोहीले पनि भेट्न आउँछ, तर भेट्दैमा गठबन्धन हुन्छ यो हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
तर चहल पहल त बढेको हो नि अर्थमन्त्रीको लागि।
अब चाल भएको काम थोरै हुन्छ, तर यो पानीमा तेलको थोपा झर्छ नि, अनि त्यो माथि छताछुल्ल हुन्छ नि, त्यस्तै गरी हाम्रो देशभरिका यो मिडियाको पनि काम हो। हेर्नुहोस्, अब मिडियालाई भन्यो भनेर कतिपय मिडियाहरूको यस्तो कारणले गर्दाखेरि थोरै केही भेटघाट हुने बित्तिकै उसलाई ठुलो बनाउने चाहिँ धेरैजसो त्यस्तो भएको हुनाले गर्दाखेरि चलन छ। त्यस कारणले यतातिर नजाउँ, वास्तविक के हो भन्ने कुरा हामीलाई पनि त्यति जानकारी हुँदैन। अब सचिवालयको बैठकबाट पनि कुरा आयो, अहिलेको आवश्यकता वाम गठबन्धनले सरकार के अरे देशमा विकास समृद्धि हुन सक्दैन। त्यस कारणले हामी बहुमतको सरकारको लागि हाम्रो पार्टी अगाडि बढेको छ।
जस्तो भनौँ न केही समय अगाडि तपाईँले भनौँ न सहरी विकास मन्त्री लगायतका मन्त्रालयहरूलाई पनि तपाईँले एकदम मजाले भनौँ न आफ्नो तरिकाले जुन जुन वक्तव्यहरू राख्न चाहनु भएको थियो त्यो राख्नुभयो। खासमा त्यो भन्नै पर्ने अवस्था सिर्जना भएको छ देशमा मन्त्रीहरूलाई, एउटा व्यक्तिलाई मात्र किटानी नगरौँ होइन?
होइन, भन्नै पर्ने अवस्था आएको छ। विशेष गरी मैले सहरी मन्त्रीज्यूलाई मैले के भन्न खोजेको थिएँ भने, जस्तै तपाईँ सुन्दरी हुनुहुन्छ, लिपस्टिक लगाएर सुन्दरी देखिनुहुन्छ, त्यस्तै गरी सुन्दर सहर बनाउने, स्मार्ट सिटी बनाउने तपाईँको अभिभारा हो, तपाईँको दायित्व हो। त्यसकारण तपाईँ सँगै देशलाई पनि स्मार्ट बनाउनुहोस्। र अर्को कुरा, देशमा के भन्छ यो दुर्गन्ध फैलिएको छ, फोहोर थुप्रिएको छ, फोहोर उठ्न सकेको छैन। यदि त्यो पनि ज्ञान छैन भने दाङ जिल्लामा वैकल्पिक ऊर्जाको फोहोरबाट वैकल्पिक ऊर्जाहरू पनि धेरै लागतमा होइन, मान्छे करोडौँ अर्बौँ रुपियाँ मन्त्रीहरू भ्रष्टाचार गरेका छन्, हामीसँग प्रमाणहरू छ। तर त्यो भ्रष्टाचार नगरिकन यदि आत्मैदेखि म देशलाई समृद्धि बनाउनु भन्ने सोच छ भने 20 करोडबाट त्यहाँ बन्यो भने काठमाडौँमा धेरै फोहोरहरू थुप्रिन्छ। 3वटा जिल्ला छ, 3वटा जिल्लाको फोहोर त धेरै हुन्छ। जब हामी थोरै 2-4 एक हप्ता भएको छ फोहोर थुप्रिँदाखेरि हामीलाई हिँड्नै नसक्ने अवस्था सिर्जना भएको छ भने सिसदोलका जनताहरूलाई कस्तो अवस्था सिर्जना भएको होला? यो कुरालाई मैले मनन गर्दै तपाईँ जति सुन्दर हुनुहुन्छ त्यस्तै सुन्दर सिटी बनाउने तपाईँको दायित्व हो भन्ने कुरा मैले बोलेकी थिएँ। र दाङ जिल्लामा 20 करोडको लागतमा वैकल्पिक ऊर्जा स्थापना गर्न सकियो भने काठमाडौँमा हामीले 1 अरब खर्च गरेर पनि हामी के भन्छ वैकल्पिक ऊर्जा स्थापना गर्यो भने शीर्ष दलका जनताहरू पनि खुसी हुने थिए भन्ने कुरा मैले।
हजुर, जस्तो भनौँ न पार्टीले घनश्याम भूषाललाई कारवाही गर्ने विषय थियो होइन, त्यो विषयलाई चाहिँ अहिले के गर्ने कसो गर्ने भनेर यद्यपि पार्टीले निर्णय गरिसकेको छैन, तर के भन्नुहुन्छ त्यो विषयमा चाहिँ कारवाही गर्नै पर्ने विषय हो?
त्यो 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 यदि पार्टी हित विपरीत कोही अगाडि बढ्छ भने, पार्टीलाई घात पुर्याउने काम गर्छ भने चाहे गङ्गा थारू किन नहोस्, होइन, आफ्नो घरभित्र के भन्छ आफ्नै घरमा आगो लगाउन खोज्यो भने त्यस्तो व्यक्तिलाई त के गर्नुपर्छ भन्ने कुरा पार्टीले गर्ने निर्णय हो। मैले यसमा भनिरहनु पर्दैन र आम पब्लिकले पनि सोच्नुपर्ने कुरा हो, होइन। म गलत गरिरहेको छु भने पार्टीको अधिकार हो, पार्टीको सिद्धान्त कानुन विधान विपरीत गयो भनेपछि पार्टीलाई अधिकार हुन्छ यो विषयमा।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ? देशको राजनीतिक माहौल यस्तो छ होइन, जताकतै बजेटमय माहौल छ, त्यो लगायत फेरि यता एमसिसी एसपिपीको विषयहरू छ।
हजुर हजुर। अब यो बजेट कस्तो छ भने वितरणमुखी बजेट देखिएको छ, विकासमुखी छैन, जनतामुखी छैन। त्यस कारणले यो आफ्नो कार्यकर्ता पोषण गर्ने किसिमको बजेट भएको हुनाले गर्दाखेरि र अर्को कुरा देश, अब बजेटको कुरा किन गर्ने, देश नै रहन्छ कि रहँदैन भन्ने पक्षमा पुगिसकेको हुनाले गर्दाखेरि यो राष्ट्रको पक्षमा उभिने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अब एमसिसी पछि एसपिपी लागू गराउन र सिग्नेचर गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र हाम्रो के भन्छ सेनाको प्रधान सेनापति जाने कुरा छ। यसलाई कसरी रोक्न सकिन्छ? हामी सबैजना राष्ट्र जोगाउनको लागि गोलबद्ध हौँ। नेकपा एमाले लगायत हामी सबैजना यसको विपक्षमा छौँ। त्यसकारणले हातमा हात आत्मसात गरेर सबैजना अगाडि बढौँ, राष्ट्र जोगाउँ अभियानमा सबैजना जुटौँ भन्ने कुरा राख्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद दिदी।
हस् हस्, thank you.